Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 24 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीको अडानका कारण सहमति पुनः बल्झिने सम्भावना बढ्यो। सर्वोच्चले भन्यो मानवाधिकारका विषय कुनै बेला पनि उठाउन सकिन्छ। जर्नेलहरू प्रधान सेनापतिसँग असन्तुष्ट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। आयोग र दर्जामा कुरा नमिले चुनाव हुन्न शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शान्ति प्रक्रियाका विवादित विषयमा टुङ्गो नलागेसम्म संविधान सभा चुनाव हुनै नसक्ने बताएका छन्। सहमति जुटाउन मंगलबार बसेको चार दलका नेताको बैठकमा नागरिकता र मतदाता नामावली सम्बन्धी विवादमा सहमति भएको थियो। यी दुई विषय चुनावसँग प्रत्यक्ष जोडिएकाले चुनावी सरकार गठन अघि नै दलहरू सहमतिमा पुगेका हुन्। बैठकमा सत्य निरूपण तथा मेलमिलाप एवं बेपत्ता छानबिन आयोग गठन र लडाकु दर्जा निर्धारणका विषय चुनावसँग प्रत्यक्ष नजोडिएकाले सरकार गठनपछि टुङ्गोमा पुग्ने मोटामोटी समझदारी पनि भएको थियो। आयोग गठन र दर्जा निर्धारणबारे यस्तो समझदारी भएपछि जङ्गिँदै प्रधानमन्त्री भट्टराईले यी दुई विषयको टुङ्गो नलागेसम्म चुनाव हुनै नसक्ने प्रतिक्रिया दिएको एक नेताले बताए। यसअघि राष्ट्रपति निवासमा भएको चार दलको बैठकमा यी दुई विषय चुनावी सरकार गठनका पूर्व शर्त नहुने भनेर प्रचण्ड र भट्टराईले भनेका कुरा काङ्ग्रेस एमालेका नेतालाई स्मरण गराएपछि प्रधानमन्त्रीले आक्रोशित हुँदै भनेका थिए, पहिले के भनियो छोड्नुहोस्, अहिले भनेको रेकर्ड गर्नुहोस्। शान्ति प्रक्रिया नटुङ्गेसँग संविधान सभा चुनाव हुनै सक्दैन। यो विषयमा अध्यक्ष होइन म भन्छु, यी दुई विषय नमिले चुनाव हुन सक्दैन। यी दुई विषयमा टुङ्गोमा पुगेर प्रधान न्यायाधीश नेतृत्वमा सरकार गठनको चाँजो पाँजो मिलाउन बुधबार चार दलको बैठक बस्ने भनिएको थियो, तर नेपाल बन्दका कारण बैठक बस्न सकेन। सोही पत्रिकाले घुस लिएर अस्पतालमा कर्मचारी भर्ना, गोल मेसिन मेसीको गोल्डन फुट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सर्वोच्चको निर्णय पर्खदा सुस्ताए दलहरू शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सर्वोच्च अदालतको सुनवाई पर्खदा राजनीतिक दल सहमति नजिक पुगेर पनि औपचारिक निर्णय गर्न सकेका छैनन्। प्रधान न्यायाधीश सरकार प्रमुख बन्न नबन्ने विषय टुङ्गो लगाउन सर्वोच्चको विशेष इजलास बिहिबार बस्दैछ। 13 फागुनमा सर्वोच्चकी न्यायाधीश सुशीला कार्कीले कारण देखाउ आदेश जारी गर्दै सुनवाई गर्न विशेष इजलास बोलाएकी थिइन्। त्यसयता दलहरू सुस्ताएका छन्। बुधबार निर्णायक सहमति हुने भने पनि बन्दका कारण देखाएर बैठक नै बस्न सकेन। काङ्ग्रेस सभापति सुशील कोइराला त एक सातादेखि काठमाडौँ बाहिर छन्। काठमाडौँमा रहेका काङ्ग्रेस नेताहरूले पनि सकेसम्म बैठक पर सार्ने रणनीति बनाएका छन्। पुनर्स्थापना हुनै सक्दैन राष्ट्रपति शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति रामवरण यादवले संविधान सभा पुनर्स्थापना हुन नसक्ने दावी दोहोर्याएका छन्। पुनर्स्थापना विकल्प सुझाउन बुधबार शीतल निवास गएका संघीय समाजवादी पार्टी नेपालका नेतासँग राष्ट्रपति यादवले मुलुक अब चुनावमा गइसकेको बताएका छन्। संघीय समाजवादी पार्टीले अन्तरिम संविधान 2063ले संविधान नबनाई संविधान सभाको विघटन परिकल्पना नगरेकाले सहमतिका आधारमा संविधान सभा पुनर्स्थापना हुनुपर्ने प्रस्ताव अघि सारेका छन्। पार्टीले प्रधान न्यायाधीश नेतृत्वको सरकार गठनप्रति पनि गम्भीर आपत्ति जनाउँदै आएको छ। मानव अधिकारका मुद्दा चलाउनै पर्छ सर्वोच्च अदालत शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस अनुसार अब सरकारले मानवाधिकार उल्लङ्घनका दोषीमाथि मुद्दा चलाउनै पर्ने आदेश सर्वोच्च अदालतले गरेको छ। आयोगले मानवाधिकार उल्लङ्घनका दोषी विरुद्ध घटना भएको जतिसुकै पछि पनि उजुरी लिन र अनुसन्धान गर्न सक्नेछ। प्रधान न्यायाधीश खिलराज रेग्मी, रामकुमार प्रसाद शाह र गिरीशचन्द्र लालको विशेष इजलासले बुधबार सुनाएको आदेश अनुसार अब मानवाधिकार आयोगको कार्यादेश पेरिस सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय मापदण्डको पनि भएको छ। आयोगले करोडौं खर्च गरेर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा अनुसन्धान गरी दोषी विरुद्ध मुद्दा चलाउन सरकारलाई सिफारिस गर्दै आए पनि एउटै मुद्दा सरकारले चलाएको छैन। प्रधान सेनापतिसँग जर्नेलहरू आगो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली सेनामा वरिष्ठ भन्दा पनि कार्यक्षमताको आधारमा बढुवा गर्ने नाममा प्रधान सेनापति गौरव शमशेर राणाले आफ्ना आसेपासेको मात्रै बढुवाको सिफारिस गरेको भन्दै सेनाभित्र तीव्र मतभेद सुरु भएको छ। प्रधान सेनापति राणाको पछिल्लो गतिविधिप्रति असन्तुष्टि जनाउँदै आएका केही जर्नेलहरू राजनीतिको दाउपेचमा नपरेको सेनाको संगठनलाई आफू अनुकूल बनाउन प्रधान सेनापतिले सरकारसँग कुनै पनि अडान लिन नसकी सरकारको गोटी बन्दै गएको आरोप समेत लगाएका छन्। सरकारलाई अनुकूल हुने खालका निर्णय गर्न परे।
प्रधान सेनापति राणाले दुई रथी नेपाल भूषण चन्द र नेत्रविक्रम थापासँग समेत कुनै सल्लाह नगर्ने र आफ्नै सैनिक सचिवालय मार्फत सबै निर्णय सरकारलाई पठाउने गरेको रहस्य समेत खुलेको छ। यसअघि कुनै पनि दीर्घकालीन निर्णय गर्नुपर्ने प्रधान न्यायाधीशले आफू लगायत सेनाका उच्च अधिकारीहरू सम्मिलित प्रिन्सिपल स्टाफ अफिस PSO को बैठकमा छलफल गरी निर्णय गर्ने गरेको भए पनि अहिले त्यस्तो हुने गरेको छैन, एक सहायक रथीले नेपाल समाचार पत्रसँग भने। ती सहायक रथी भन्छन्, चिफ साहबले अहिले संगठनभन्दा पनि प्रधानमन्त्रीलाई रिझाउने र आफ्नो अनुकूलको निर्णय गराउने काम मात्रै गर्नु भएको छ। सोही पत्रिकाले अर्बौं रुपैयाँ विदेशिँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 13,000 पदमा 5 लाख आवेदन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, शिक्षक पदका लागि देशभरिबाट मागभन्दा झन्डै 37 गुणा बढीले आवेदन परेको छ। शिक्षक सेवा आयोगले 13,069 पदका लागि विज्ञापन माग गरेकोमा कुल 4,79,853 आवेदन दर्ता भएको आयोगले जनाएको छ। आयोगको अनुसार सबैभन्दा बढी काठमाडौँ जिल्लामा 27,891 जनाले, सबैभन्दा कम मनाङमा 329 जनाले आवेदन दिएका छन्। प्राथमिक तहमा सबैभन्दा बढी पद आवेदन माग गरिएको थियो। सो तहमा 7,980 पदमा आवेदन माग गरिएकोमा 2,52,261 आवेदन परेको छ। आयोगका अनुसार माध्यमिक तहमा सबैभन्दा बढी नेपाली विषयमा आवेदन परेको छ। माध्यमिक तहमा नेपाली विषयमा 14,680 जनाले आवेदन दिएका छन्। सोही पत्रिकाले पूर्व मन्त्रीद्वारा जेलबाटै ज्यान मार्ने धम्की शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीको विरोधको असर देशभर शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठनको विपक्षमा रहेको नेकपा माओवादी सहित 5 राजनीतिक दलको आह्वानमा भएको नेपाल बन्दका क्रममा बन्द समर्थकले विभिन्न जिल्लामा तोडफोड गरेका छन्। मुलुकभर बन्दको प्रभाव देखियो। निजी तथा सार्वजनिक यातायात ठप्पै भएको थियो। बन्दको अवज्ञा गरेको भन्दै केही जिल्लामा बैंक, सरकारी कार्यालय बन्दकर्ताले आक्रमण गरेका थिए। एम्बुलेन्स, अस्पताल, प्रेस, सुरक्षा निकायका सवारी साधन भने निर्बाध रूपमा चलेका थिए। विद्यालयका गाडी, मालवाहक ट्रक, बिरामी लिएका मोटरसाइकल समेत बन्दकर्ताले फुटाइदिएका थिए। प्रहरीले तोडफोडमा संलग्न रहेको भन्दै 45 जनालाई नियन्त्रणमा लिएर बन्द सकिएपछि मुक्त गरेको थियो। चमत्कारिक नेतृत्वको अवसान शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेजको 58 वर्षको उमेरमा मंगलबार निधन भएको छ। 4 वर्षदेखि क्यान्सरले पीडित उनको क्युबामा 4 पटक शल्यक्रिया गरिएको थियो। राष्ट्रपति चावेज सन् 1954 को 28 जुलाईमा भेनेजुएलाको बरिनास राज्यमा जन्मिएका थिए। उनले सन् 1998 डिसेम्बरमा पहिलो पटक भेनेजुएलाको राष्ट्रपति पदमा विजयी हुनुभएको थियो। निर्वाचनका बेला स्वतन्त्रता, संविधान परिवर्तन र भ्रष्टाचार नियन्त्रण जस्ता नाराबाट उनले चुनाव लडेका थिए। यस निर्वाचनमा 56% भोटबाट उनको विजय भएको थियो। त्यसैगरी सन् 1999मा संविधान परिवर्तनका लागि भएको निर्वाचनमा 60% भोटले उनी विजयी भएका थिए। सन् 2000 को अप्रिल 11मा नयाँ संविधान अन्तर्गत चावेज पुनः राष्ट्रपति निर्वाचित भएका थिए। चावेजको निधनमा बुधबार भेनेजुएलामा 5 दिन शोक मनाउने घोषणा गरिएको छ। आफ्नो नेताको निधनप्रति बुधबार निकै दुःख मनाउ गरेका समाचार विभिन्न सञ्चार माध्यमहरूले सम्प्रेषण गरिरहेका छन्। शुक्रबार उनको अन्तिम संस्कार गरिने जानकारी उपराष्ट्रपति निकोलस मोडुलेसले टेलिभिजन मार्फत जानकारी दिएका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.